नमस्ते सुख। यता च्यातियो कि क्या हो? मेरी आमै नि यति धेरै मान्छे पो आउनु भएको बिना पौडेलको कला हेर्न हो। अझ हो भन्दा नडो प्याट्ट भएछ। राज्य मेरी आमै नि कति राम्रो राम्रो आमा, ए आमा त राम्रै हुनुहुन्छ है। म त सोल्टिना भन्छु भन्दा आमा भनेपछि है ठिकै छ। ल हेर्नुहोस्, हाम्रा बुवाहरू पनि जुङ्गा पालेर आउनुभएको छ मेरोभन्दा ठुला। त्यसका बाजे ए जुङ्गै छन् त्यहाँ, बुङ्गा मात्रै छन् त्यहाँ। हेर्नुहोस् जुङ्गा छैन। यी आमा त अगाडिको दाँतै फुत्काएर आउनुभएको छ। ल्याएर कसरी हाँस्नुभएको फेरि ल फुटिक्कै पार्नु भएको छ। आमा दाँत झर्दा त्यसै थामेर बस्नु होला है। म धेरै हँसाउँदिनँ, मात्र कम कम हँसाउँछु। अनि दाइले किन मुखमा मास्क लाउनु भएको? भाइरस सर्छ भन्छ होला। हुन पनि ठिकै हो, एकदम सुरक्षा। मुख सास नबुझ्नु होला, मुख बुझे केही हुँदैन। यता पनि मेरी आमै नि यत्र उद्योग यो घोडाघोडी महोत्सव 2075मा पाल्नुभएका सम्पूर्ण मेरा दर्शक महानुभावहरू, मेरा आयोजक कमिटीहरू अनि उद्योग यो वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, आयोजक कमिटीका आयोजकज्यूहरू अनि ह्यान्डसम ह्यान्डसम गायक गायिका, नायक नायिकाहरू, त्यसै गरी यता मेरा आमा बुवा, दिदी बहिनी भाइ साला साली श्रीमती, ए श्रीमती होइन है, श्रीमती होइन, सम्पूर्णमा नमस्ते। आज वीरेन पौडेल स्टेजमा आएपछि सबैले सिक्नुपर्छ। नाच्नु भयो घन्टाङ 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 है, नाच्नु पनि भयो। अनि त्यहाँ के सुँगुर सुँगुर भन्ने गाना पनि सुन्नुभयो, सुगुर सुगुर है। ए यो के यो भन्नुभएको? ए यो भुँडी त बुढीको, ए बुढीको होइन है, यो बुढीको होइन, यो भुँडी त अहिले आउँछ, फुट्ट आउँछ बाहिर, फुट्ट आउँछ। यो महिना पनि म भन्छु हेर्नुहोस्, अब महिना अहिले भन्नुहुन्न क्या, भर्खर 3 महिना भयो। हेर्नुहोस् आमालाई आज आमा सुनाउँछु गाना। नाच्नु पनि हाम्रो बहिनीहरू नाच्नुभयो, कति राम्रो नाच्नुभयो, गाउनुभयो, कति राम्रो स्वरले गाउनुभयो। अब म तपाईँलाई गाउन पनि आउँदैन, म त गाना गाने च्यातिएको बोरा जस्तो गाउँछु हेर्नुहोस्।
मेरी आमै नि नानी, अब एउटा गीत गाउने हो त।
अब गाना गाउँदा अलिक पछाडि फुटुक्क जाला जस्तो हेर्नु गाना, यस्तो गाना छ। त्योभन्दा काग बोलाउनु पर्छ तर टाइम छैन, तर आवाज निकाल्छु है। काग हेर्नु होला, कहाँ घुमी पो आएछ कि। यो काग, यो सन्देश पठाएको काग झ्याप्प आउँदैन हेर्नुहोस्। काग पहिला उसले स्वर सुन्नुपर्छ, अनि होइन स्वर सुनेपछि अनि काग ठ्याक्क अनि एकछिन पछि पनि आउन सक्छ। अनि कागलाई सन्देश फेरि अझ हेर्नुहोस् है, काग यसरी आउँछ। या पाठो करायो, कति बाटो रहेछ, आफै पाठा जस्तो ल्यायो है। यो कागलाई सन्देश है, काग एकछिन पछि आउन सक्छ। त्यसका बाद आज धेरै तपाईँलाई अब म आवाज, मेरा 150वटा आवाज धेरै छैन मसँग। कि ला बच्चा त फल्ला फुटुक्कै खसेछ, यसलाई यहाँ राखौँ। यो धेरै कराएपछि हेर्नुहोस्, पुरुषहरूले सम्झिनुहोस् है, महिलाहरूलाई धेरै कराउन लगाउनु भने यसरी नै झर्छ हेर्नुहोस्, विचार गर्नु होला। यी फुटुक्कै खसेछ। अब हेर्नुहोस् फेरि, अब तपाईँले एउटा गाना सुन्नुभएको छ नि, अहिलेको सुन्नुभएको छ? के लान्छौ त सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति हे बरै। म कलाकारै होइन त अनि के को हुन्छ? म त नाकले गाउने, नाकले हेर्नुहोस् है, नाकले गाउनु पर्छ। सबैले नाक समात्नुहोस्, सबैले ल नाक समात्नुहोस् है। छ्याचा गर्दा सिगान है, सिगान बग्ला।
अब तिम्रो माया कति छ कति भइरहेछ। ट्राफिकको सिक्की छक्क पर्नु भयो, पर्दैन। सिक्की तपाईँको खोजेको छैन, मैले पनि छ, खोजेको छैन। हेर्नुहोस् सिक्की मैले यहाँ मुखमै फिट गरेर ल्याएको हेर्नुहोस्। अब भिडभाड जाम भयो भने बजाइदिनु पर्छ सिक्की। अब कहाँ निकाल, यहाँ तान्नै परेन नि है। यसरी अब यहाँ गएर गाडी निकाल्नै तान्नु पर्दैन। यसो गरिदियो भने गाडी त साइड, गाडी होइन मान्छे पनि साइड। हेर्नुहोस् होइन। अन्त अब हेर्नु खलासीले पनि हेर्नुहोस् बिचरा हात फोहोर भएको हुन्छ है, खलासीले पनि यसो यसो गर्दा यसै बजाउँछ। अब मैले त हात हाल्दा बजाउँछ हेर्नुहोस्। ए यो हात पो यसैको यसै भएछ है। त्यसका बाद यो हात अहिलेका हेर्नुहोस्, कसैलाई निन्द नलाग्ने रोग छ? कसैलाई निन्द नलाग्ने रोग छ भने आमाहरूलाई हुनसक्छ हो। आमाहरूलाई त के हुनु, हाम्रा बहिनी दिदी बहिनी सोल्टिनाहरूलाई हुनसक्छ। एउटा गाना गाइदिनुहोस् हेर्नुहोस् निन्द लाग्छ। आजदेखि सुन्नु होला, एउटा गाना गाइदिनु पर्छ हेर्नुहोस् है, निन्द लाग्ने गाना। कसैलाई निन्द लाग्दैन भने सिधा गरेर बस्नु होला, अनि यसै बसेर गाउनु होला सिधा गरेर। रुकुम गयो रोल्पा गयो अछाम रहिगयो, कठदैन शान्ति भइगयो, अब हामीलाई ज्याउनु भइगयो। यो बसेर गाउनु भएको छ है। अनि फेरि गाउनुहोस्। कठदैन ला गर्दा गर्दा भुटुक्क निदाउनुहुन्छ तपाईँ। हेर्नुहोस् अब यस्तो गाना गाइदिनु भयो भने तपाईँ भटाक भुटेकै। हेर्नुहोस् यो गाना गाए चाहिँ निन्दा सपक्कै लाग्छ। जसको पेट दुखेको छ, पेट दुखेको छ भने टोयलेट बस्नुपर्छ पक्कै पनि। एउटा गाना गाइदिनु पर्छ। हेर्नुहोस् सजिलो गाना छ, मजाले बसेर एकातिर शान्ति हुन्छ अर्कोतिर भङ्ग। ला गाना अहिलेका हेर्नुहोस् त कस्ता गाना आउँछन्। एकातिर शान्ति हुन्छ अर्कोतिर भङ्ग, भ्याकुताले पाडो पाउँदा भैँसी पर्छ दङ्ग, कन्दा कन्दै फुटक्क पछाडि आएर गइसकेका हुन्छ। हेर्नुहोस् यस्ता गाना गाइदिएपछि अब हेर्नुहोस् है कस्ता गाना आयो नेपालमा हेर्नुहोस् त। अब हेर्नुहोस्, मलाई बाँसुरीले रुवायो सैला नबजा बाँसुरी, बाँसुरीले रुवायो अरे आफू मस्त हाँसेर गाइरहेछ मजाले स्टेजमा। ल हेर्नुहोस् त्यस्ता पनि गाना हुन्छन्। हाम्रो सञ्चालिका के अरे उमादेवी खनाल हेर्नुहोस् त यस्तो गाना गाउनुहुन्छ हाम्रो उमादेवी खनालले। अगाडि ल्याउँछु है उहाँलाई एकछिन आउनुहोस् त तपाईँ। ल हेर्नुहोस् उमादेवी खनाल, म त भन्छु नेपालकै स्वर्गीय धनी, उहाँले धेरै गाना गाउनुभएको छ हो। एकचोटि खोइ हामी दुईटाको लागि हानिदिउँ त। ए ताली भनेको ताली, अरू केही होइन। ल हेर्नुहोस् उहाँले यस्तो गाना गाउनुहुन्छ भन्नुहुन्छ नि है, उहाँले यस्तो गाना गाउनुहुन्छ। एउटा गाना खोइ तपाईँको स्वर सुनाउनु, तपाईँको गाना सुनाउनु त कस्तो त सुनाइदिनुहोस् त।
कस्तो गीत गाइदिने? दोहोरी गीत गाउने हो कि आधुनिक गीत गाउने हो?
एउटा दोहोरी गाइदिनु न पहिला। ल
सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टा।
प्यारी म त कति मक्ख नाचिरह, म त प्यारी फर्कन्छु फर्कन्न, यसपछि के भन्छन् भनेको त नाम सारे पेन्सन बट्टामा। त्यस्ता पनि गाना हुन्छन् नेपालमा, यस्ता हुन्छन् गाना हेर्नुहोस् है। स्यारा पानी घाटमा म त बुढी फर्कन्छु फर्कन्न, कोही खोजे है मेरै सट्टामा। ल हेर्नुहोस् यस्ता गाना गाउनुपर्छ हो कि होइन? अब।
अब कस्तै दर्शकले त गिजाउनु भयो। एउटा अर्को गाना गाइदिनुहोस् त फेरि, खै असुनम।
तुलसी गाइदिनु होला।
हे तुलसी गाउनुहुन्छ? ए ल गाइदिनु त।
ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
आहा। कति राम्रो,
ए तुलसी आँगनमा रोपौला।
कस्तो मिठो स्वर क्या है। तुलसी आँगनमा रोपौँला अरे भन्नुभएको। म त हेर्नुहोस् अब के भन्नुहुन्छ भनेको त मायाले छोपौँला। तुलसीलाई मायाले छोपेर बस्छ। तुलसी रोप्नु भएको छ आँगनमा, मायाले छोपेर बस्छ। गाना त्यस्ता गाएर हुन्छ, यस्ता गाउनुपर्छ। हे तुलसी आँगनमा रोपौँला, गाईले खाला बाख्राले खाला डोकोले छोपौला। हो कि होइन? ल अब पो गाना मिल्छ त।